हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरू माझ आइसकेको छु। र यति बेला म विराटनगरमा भएको जिल्ला प्रहरी कार्यालय मोरङ जिल्लाको विराटनगरमा रहेको चाहिँ यो एउटा जिल्ला प्रहरी कार्यालयमा आएको छु। र केही दिन अगाडि हामीले सुन्दर हरैचामा घटिरहेको घटना निरन्तर फलोअप गरिरहेका थियौँ। दुईवटा बच्चा चाहिँ केराघारीको बगानभित्र मृत अवस्थामा भेटिएको थिइन् भने आमा फरार रहेकी थिइन् र नेपाल प्रहरीले चाहिँ यति बेला उक्त आमालाई पक्राउ झापाबाट गरेको छ र आमाले यति बेला चाहिँ स्वीकार गरेकी छिन् कि सबैभन्दा पहिला आफूले विष सेवन गरेको, त्यसपछि पेट पोल्न थालिसकेपछि फेरि पनि आफ्नो बच्चाहरूलाई चाहिँ विष सेवन गराएर मारिसकेपछि आफू त्यो ठाउँबाट हिँडेको भनेर उनले स्वीकारेका छन्। र सबैभन्दा पहिला हामी नेपाल प्रहरीलाई सल्युट गर्न चाहन्छौँ। उहाँहरूको अथक प्रयासले यति बेला उक्त अपराधी अर्थात् हत्यारा भनौँ न, यति बेला उनले स्वीकार पनि गरिसकेका छन् आफूले आफ्नो बच्चा मारेको भनेर। कति निर्दयी हुन्छन् आमाहरू। आमाको नाममा कलङ्क, आमा भनेको त एउटा देवी, एउटा ईश्वर, एउटा संसार, एउटा भगवानको रूपमा मानिन्छ भने उनै आमाले आफैले जन्माएको दुईवटा सन्तानको हत्या गरेका छन्। श्रीमानले पटक पटक मानसिक टर्चर दिएको र सहन नसकिसकेपछि मैले आफूले आफ्नो बच्चा मारेको भनेर उनले यति बेला आफूले पनि स्वीकार गरिसकेका छन्। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र यो भिडियो तपाईँले सक्दो सेयर गर्न नभुल्नुहोला।
2081 साल भदौ 14 गते सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा रहेको यो एउटा केरा बगानमा दुईजना नाबालिग बच्चाहरूको हत्या गरी विष सेवन गराई मृत्यु भएको घटना सम्बन्धमा यो जिल्ला धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 5 घर भई जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मालती टोल बस्ने वर्ष 31 को अर्जुन कार्कीको श्रीमती वर्ष अन्दाजी 21 की अस्मिता पौडेलको निजको श्रीमान अर्जुन कार्कीसँग सामान्य वाद विवाद हुँदा मिति 81/5/14 गते निज अस्मिता पौडेलले साथमा निजको 1 वर्षकी आयङ्का कार्की र 3 वर्षकी अर्पणा कार्की दुईवटा छोरी लिई हराएकी हुँदा खोज तलास गरी पाउँ भनी 2081 5/15 गते बिहान इलाका प्रहरी कार्यालय बेलबारीमा हुलिया निवेदन प्राप्त भएको थियो। र 15 गते अन्दाजी 16:30 बजेको समयमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 स्थित केरा बगानमा दुई बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी गच्छामा जानकारी गराउन साथ इप्रका बेलबारी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक नवराज म समेतको टोली त्यहाँ घटनास्थलमा खटी गई घटनाको प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न भएको थियो। यसै सम्बन्धमा घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी रहेकोमा जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट बैंक अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरिएको हो। अब यसमा चाहिँ उहाँले अघि नै भनिसक्नु भएको छ आफैले पनि श्रीमानसँगको सामान्य वाद विवादमा श्रीमानले जहिले पनि टर्चर गर्नुहुन्थ्यो, त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे, त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ, त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँहरूलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा कहीँ कतै गएर बसेको हुन सक्ने र निसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै कहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेको थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्ली भित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो। त्यस कारणले उहाँको सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिनको म्याद थप? दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
सर, उहाँले विषादी चाहिँ खानुभएको भन्ने पुष्टि भएको छ छैन?
उहाँले विषादी खानु भएको छ छैन, अब त्यो उहाँको ब्लड टेस्टहरू हुन्छ, त्यो ब्लड टेस्टहरूबाट पत्ता लाग्ला उहाँले खानुभएको कि खानुभएको छैन भन्ने कुरा चाहिँ अहिले सरस्वती प्रारम्भिक अनुसन्धानमा उहाँकै भनाइलाई गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला विषादी खाएँ, त्यसपछि बच्चाहरूलाई खुवाएँ भन्नुभएको छ, त्यो पनि पुष्टि हुन्छ। उहाँले खानुभएको छ कि छैन, आफूले लिनु इन्टेक भएको छ कि छैन भन्ने कुरा ब्लड टेस्टबाट थाहा होला।
उहाँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
श्रीमान अहिले त्यो बच्चाहरूको कार्यक्रियामा संलग्न हुनुहुन्छ, यही सुन्दर हरैचा साथमै।
उहाँले चाहिँ हेरेसमेन्ट भयो, मलाई मतलब चाहिँ बारम्बार भयो भन्ने उहाँको कुरा आइसकेपछि उहाँमाथि चाहिँ, उहाँको श्रीमानमाथि चाहिँ छानबिन हुन्छ कि हुन्न? अनुसन्धानमा हेरेसमेन्टको विषय अगाडि बढ्न सक्छ कि सक्दैन?
त्यो हेरेसमेन्टको विषय अब अहिले आएर उहाँले दुईटा बच्चाको हत्या गरिसकेपछिको त्यो भनौँ न त्यसलाई चाहिँ डिफेन्स लिने कुराहरू पनि हुनसक्छ, अथवा हेरेसमेन्ट भयो भएन भन्ने कुरा पछाडिको कुरा हो। योभन्दा अगाडि हेरेसमेन्ट भएको भए छर छिमेकीलाई थाहा थियो थिएन, त्यसै गरी योभन्दा अगाडि प्रहरी कार्यालयमा उहाँले उजुरी गर्नुभएको थियो थिएन भन्ने कुरा पनि हेरिन्छ। त्यो सबै कुरा बुझ्ने काम चाहिँ पछिल्लो अर्को चरणको कुराहरू भए। अहिले चाहिँ यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढ्छ, त्यो पछिको कुरा हुन्छ।
अनि यो दुईटा बच्चा मारेको आरोपमा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था के छ, सजायको के छ त्यस्तो व्यवस्था के
सजाय त्यो त अदालतको कुरा भयो।
अदालतले गर्ने हो, त्यो पनि संविधानमा यो बच्चा मारेपछि यसको के छ र यसको व्यवस्था के छ भने सजायको व्यवस्था कति वर्षको सजाय के छ त्यस्तो?
त्यसमा अब बालबालिका सम्बन्धी उसमा ज्यान कडै कारवाही हुन्छ यसमा।
अनि यो सर, जस्तै यो अस्ति कृत्य गरिसकेपछि यो कहाँ कहाँ बसेको छ भनेर के थाहा भयो?
हो त्यो
यसमा अब हामीले उहाँले त्यति बेलै त्यो घटनास्थलमै मोबाइल आफ्नो साथमा भएको मोबाइल त्यहीँ फालेर गइसके पछाडि हामीले त्यहीँबाट ट्र्याकिङ गर्न सक्ने अवस्था थिएन।
खुला अलिकति खुलाइदियो हुन्थ्यो।
त्यसकारण हामीले उहाँको हुलियाको आधारमा र सम्भावित ठाउँहरू कहाँ कहाँ हुनसक्छ, उहाँको आफन्तहरू कहाँ कहाँ थिए भन्ने कुराहरू हामीले सबै हेऱ्यौँ। त्यो आफन्तहरू कहाँ पनि नबसेको अथवा उहाँ यहाँ यो ठाउँको लागि चाहिँ तराईको ठाउँ उसमा चाहिँ नितान्त नयाँ देखिएकोले गर्दाखेरि हाम्रो अब एउटै के थियो भने उहाँ चाहिँ अब त्यो विक्षिप्त मानसिकतामा मनस्थितिमा चाहिँ काहीँ न काहीँ भौतारिरहनु भएको छ भन्ने अनुमानका आधारमा हामीले खोजतलास अगाडि बढाएका थियौँ।
सर, सूचना दिने पहिलो व्यक्ति तपाईँ कसलाई मान्नुहुन्छ? यसमा अलिकति तपाईँलाई जानकारी छ, भन्न सक्नुहुन्छ? त्यो तपाईँलाई सूचना आउने कसले, प्रहरीबाट गरेको कि सुन सञ्चार माध्यमले गर्यो, तपाईँलाई जानकारी छ छैन?
होइन, यसमा केही जानकारी चाहिँ हामीले यो सुन्दर हरैचा अपडेट .com मा चाहिँ उताबाट हामीले उ गरेका थियौँ। त्यहाँ पनि गर्दाखेरि त्यहाँबाट यसमा यस्तो खालको हुलियाको मान्छेहरू यो एरियामा छ भन्ने कुराको सूचना आएको थियो। त्यसरी हामीले सबैलाई यस्तो हुलिया
त्यही त त्यो कुरो खुलाउनु भएन नि, अघि भन्नु पर्थ्यो नि त। त्यो कति दुःख भयो, कति पीडा भयो होला मिडियालाई, कति गाली आयो होला, कति कुरो रातभरि सुत्न पाएन होला, निन्द्रा हराम गरिदियो होला मिडियालाई, कति धम्की आयो होला, त्यो विषयमा अलिक उठाइदिनु भएन नि।
हजुर ठिक छ।
हामीलाई चित्त दुख्ने कुरो त्यो हो नि त सर। कुनै मिडियाले पनि, सारा मिडियाले पनि गाली गर्यो मलाई, त्यो चाहिँ भन्नु भएन नि सर।
स्रोत गोप्य राख्नुपर्छ।
स्रोत गोप्य राख्नुपर्छ यसमा हामीले।
होइन, यो स्रोत वास्तवमा त्यो तपाईँले मलाई मात्रै होइन, त्यो टचर त्यो महिलालाई पनि भयो, जो महिलाले मलाई पहिला त्यो मिडिया हेरेर मेरो फोटो त्यो हालेको चिज हेरेर चाहिँ उहाँले मलाई गर्नुभएको थियो, उहाँले पनि मलाई रुवाबासी गर्नुपर्छ, उहाँसँग पनि तपाईँले लिनु पर्थ्यो भन्ने कुराको चाहिँ यो विषयमा के भन्नुहुन्छ?
हजुर ठिक छ। यसमा अब तपाईँसँग समन्वय पनि भएको रहन्छ होइन, कुराकानी भएन।
होइन, सामान्य भएको थियो, उहाँ सरसित भएको थियो, हाम्रो इन्भेस्टर साहबसित मजाले भएको यो विषयमा। अलिक दुःख लाग्दो कुरो, रातभरि सुन्न दिएको छैन मलाई, म तनाव भयो, एउटा धम्की पनि आयो, किन हालिस् म मामा बोलेको भनेर मलाई धम्की आयो, त को सिआइबीबाट म बोलेको, त कसरी हालिस् तैँले, मान्छे मरिसकेको छ, तैँले किन हालिस् भनेर धम्की आएको थियो।
तपाईँलाई राम्रो
त्यो विषयमा के भन्नुहुन्छ भन्नु न।
होइन, त्यो विषय पछि अनुसन्धान
त्यो कुरो पनि मलाई इन्सपेक्टर साहबलाई चाहिँ भन्नु भने मैले इन्सपेक्टर साहबलाई होइन, इन्सपेक्टर साहबलाई मैले भनिदिएँ, उहाँसँग मात्रै भयो भने म तपाईँलाई त्यो फोन नम्बर दिन सक्छु, नभए दिन सक्दिनँ।
यो विषयमा पछि अनुसन्धान गरौँला पछि।
महिलाको फोन नम्बर माग्दै थिएँ, मैले दिन सकिनँ। उहाँले भन्नुभयो थियो नदिनु भन्नुभयो, इन्सपेक्टर साहबले नदिनु भन्नुभयो। त्यो विषयमा
सुन, यो विषयमा तपाईँले धेरै सहयोग गर्नुभएको छ, यहाँलाई धेरै
होइन, धेरै दुःख पाएको सर, अहिले रातभरि सुत्न पाएको छैन, परिवारलाई टर्चर भएको छ।
होइन हजुर, यो समाजको सचेत नागरिक हो, हजुरले गर्नुपर्छ।
अनि यो विषयमा के भन्नु? होइन, धम्की आयो नि त मलाई अलिकति।
होइन, धम्की आएको विषयमा हामी छानबिन गर्छौँ।
रातभरि सुतेको छैन, परिवार टर्चर भयो क्या एकदम। होइन, उहाँले नै हेर्छु भन्नुभएको छ होइन, तर टर्चर चाहिँ रातभरि सुत्न पाएको छैन।